यस्तो हो, सरकारले ल्याउँछु भन्नुभएको छ होइन, तर सरकारको प्रोसेस एकदमै लामो हुन्छ, किनभने यो फेरि रेल ल्याउने विषय भनेको सानोतिनो कुरा होइन। सरकारले चाइनाको रेल नल्याउन्जेल कुरेर बस, त्यो आएपछि मात्रै म तिमीलाई घुमाउन लान्छु। इन्दिरा एकदमै सोझी, खास हुन त अहिले पनि त्यो बिचरा सोझी नै छ। आमा ब्रो तैँले आज पनि पुरा इन्जेक्सन हानेर आएछस् नि होइन भनेर दिँदै थियो। अनि अँ यार आज अलि बढी नै भयो यताउति दिइरहेको थिएँ। इन्दिराले तिमीहरू ए त्यस्तो पनि गर्छौ, ड्रग लिन्छौ तिमीहरू भनेर भन्दै थियो। अनि
नजिकको साथीलाई थाहा हुनसक्छ कि इन्दिरा जोशीको विषयमा?
हो
यो प्रेमको कुरा तपाईँले भनिदिनुहोस् न, के छ खास उहाँको?
हेर्न यार त्यो एउटा चल्ला चल्ला जस्तो भएको थियो, त्यो मान्छे ठिक रहन्छ मैले छोडिदिएँ भन्दै थियो। हामी सिमिलर एजको हो, त्यो भएर उसले गर्ने बेला त भयो, अब गर्छ होला सायद, किनभने मसँग सल्लाह हुँदा चाहिँ गर्छु जस्तो कुरा गर्दै थियो है। सरकारले चाइनाको रेल नल्याउन्जेल कुरेर बस, त्यो आएपछि मात्रै म तिमीलाई घुमाउन लान्छु भने खास।
ओके, यो रेल फरक खालको रेल छ होइन? अ कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि म गोपी कृष्ण तपाईँसँगै छु र मसँग पछिल्लो समय नेपालमा रेल आउने कुरा एकदम चर्चाको विषय थियो। एकजना गायकले आफैले रेल ल्याइदिइसक्नु भएको छ, त्यो पनि चाइनाबाट, सन्तोष लामा। यति भन्ने बित्तिकै अहिलेको पछिल्लो समयको गीत अलिक चर्चा बढ्दैछ, कतिलाई थाहा छैन होला। सन्तोषजी, स्वागत छ आर्टिस्ट खबर लगायत अन्य मिडियामा।
Thank you so much. तपाईँहरूको उपस्थितिले मेरो चाइनाको रेलको गति अझ द्रुत गतिमा अगाडि बढ्ला जस्तो लागिरहेछ। Thank you so much.
Okay, तपाईँले त सरकारले नल्याइसकेको रेल तपाईँले ल्याइदिनु भयो गीतबाट, सबै कुरा सकिदिनु भयो।
हजुर हजुर हजुर।
के छ यो खास त्यही रेल हिट गराउनको लागि अथवा उतापट्टिको रेल हिट हुँदै गर्दा, चर्चा हुँदै गर्दा आफ्नो रेल पनि चर्चा आइहाल्छ कि भन्ने हो कि?
यस्तो हो, सरकारले ल्याउँछु भन्नुभएको छ होइन, तर सरकारको प्रोसेस एकदमै लामो हुन्छ, किनभने यो फेरि रेल ल्याउने विषय भनेको सानोतिनो कुरा होइन, होइन सानोतिनो प्रोजेक्टै होइन, यो त सरकारको एकदमै महत्त्वपूर्ण योजना, त्यो माथि पनि एकदमै धेरै टाइम लाग्ने योजना हो, धेरै बजेट लाग्ने योजना हो। अब हामी गायकहरूले ल्याउने रेलमा चाहिँ त्यत्रो कुरिराख्नु पर्दैन होइन। त्यसमाथि पनि अब यो गीतको टाइटल चाहिँ चाइनाको रेल हो होइन, तर गीतभित्र चाहिँ के भनेको छ भने सरकारले चाइनाको रेल नल्याउन्जेल कुरेर बस, त्यो आएपछि मात्रै म तिमीलाई घुमाउन लान्छु भने खास।
ओके, यो रेल फरक खालको रेल छ होइन? सन्दीप छेत्रीको कमेडी सहितको होइन त्यो अभिनय साँच्चै नै मजा लाग्ने छ हेर्दाखेरि। तपाईँ पनि हुनुहुन्छ त्यहाँ, अब लिपसिङ दिँदै गर्दा तपाईँ पनि र इन्दिराजीसँगै हुनुहुन्छ, गाउनु भएको छ।
हजुर हजुर।
यो गीतको परिकल्पना कसले गराएको थियो, कसरी निस्कियो खास? अरू कुनै ग्रुपमा बस्दै गर्दा आयो कि?
यो गीतको परिकल्पना, यो गीत कसरी जन्म भयो भने यो सम्पूर्ण श्रेय पहिलोपटक चाहिँ सुरुमा हाम्रो यसको प्रस्तुतकर्ता कृष्ण केसीलाई र यसको रचयिता लिरिसिस्ट कृष्ण केसीलाई जान्छ, किनभने उहाँहरूले पहिला एउटा गीत लेख्नुभयो, गीत पहिला मनोरञ्जनात्मक हिसाबले लेख्नुभयो, त्यसमा अब रेल थप्दाखेरि अझ रोचक हुन्छ भन्ने उहाँहरूलाई लागेर यो गीत तयार पार्नुभयो। तयार पारिसकेपछि गीतको सङ्गीतकार हरि लम्सालले यसलाई सङ्गीत गर्नुभयो। उहाँले सङ्गीत भर्दाखेरि एक किसिमको हुन्छ नि गीतमा ज्यान आयो। अनि जब मलाई सुनाउनु भयो ल गीत बनाएको छ है भनेर, मलाई चाहिँ अहिले रेकर्ड गरौँ जस्तो भयो कि यो गीत। अनि तिनजनाको सङ्गममा यो पछि अरेन्जरले एकदमै राम्रो ट्र्याक बनाउनु भयो, यसरी चाहिँ गीत तयार भयो। त्यो पछि हामीले भोकल गऱ्यौँ, भोकल गरेर फाइनल अडियो निस्किँदाखेरि गजब गीत बन्यो। यसको होल प्रोसेस चाहिँ हो खास।
यो गीत त सुन्नै पर्छ, लगायत अन्य गीत पनि तपाईँको अहिले सुनौला, तर यो गीत यति भन्दै गर्दा अहिले एक टुक्का सुनिहालौँ, पछि फेरि अर्को टुक्का सुनौला, अहिले एक टुक्का सुनेर फेरि कुराकानी गरौँ।
हस् हस् हस्, म थोरै सुनाउँछु। चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, चाइनाको रेल, नआउँदासम्म चाइनाको रेल कुरेर बस म यहाँ त्यतिन्जेल। सरकारले चाइनाको रेल नल्याउन्जेल कुरेर बस, त्यो आएपछि मात्रै म तिमीलाई घुमाउन लान्छु। घुमाउनलाई जाम्ला कान्छी बटौली बजार, त्यही रेलैमा बटौली बजार।
ओके, बटौली बजार घुमाउने कुरा पनि भएको थियो।
हजुर,
इन्दिरा जोशी तपाईँको मित्रता नजिकको छ, पुरानो एकदम नजिकको साथी हुनुहुन्छ।
एकदमै नजिक हो।
इन्दिरा जोशीले नै रोज्नुको कारण एउटा मित्रताले नै बाँध्यो कि अरू थियो?
मित्रता एउटा फ्याक्टर भयो होइन, इन्दिरासँग काम गर्दाखेरिको सहजता अर्को कुरा हो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ यो गीतमा इन्दिराको फिल्महरूमा गेस्ट अपियरेन्स भने जस्तो हुन्छ नि, त्यस्तै केमियो मात्रै छ उसको रोल लास्टमा, तर एकदम इम्पोर्टेन्ट रोल छ। लास्टमा अब केटाले रेल आएपछि फकाउँछु लैजान्छु घुमाउन भनिरहेछ, लास्टमा इन्दिरा आएर केटीले चाहिँ कहिले आउने कहिले आउने तिम्रो रेल होइन, सधैँ तिमीले यसरी गफ दिन्छौ भन्ने किसिमको छ। भनेपछि इन्दिरासँग काम गर्दा मलाई सहज पनि, एउटा हाम्रो डुएट धेरैजना श्रोताहरूले दर्शकहरूले मन पनि पराइदिनु भएको हो। र सबैभन्दा ठुलो कुरा चाहिँ मैले इन्दिरा प्लिज भन्दाखेरि उसले कहिले पनि नाइ नास्ति नै गरेन, हुन्छ नि, म सोध्छु अथवा म भ्याउँदिनँ केही पनि भन्न, त्यसले गर्दाखेरि मलाई एकदमै सहज भयो, यसले गर्दा पनि हुनसक्छ।
इन्दिरा जोशी अब दुवैजना गायन रियालिटी सोबाट आउँदै गर्दा एउटा मित्रता अर्को किसिमको पनि नजिकबाट हुनुहुन्छ, तपाईँको गाइदिनुहोस् न भन्दै गर्दा एक दुई टुक्का भयो भने ओके साथीको लागि त्यो एउटा भयो होला।
हजुर हो
अलि नजिकबाट पहिलाको कुराहरू थोरै बुझ्न मन लाग्यो कि तपाईँको, धेरै दर्शकलाई थाहा छैन होला।
हजुर।
सुरुवातका दिनहरूमा तपाईँहरूको मित्रताको कोही कुनै रमाइलो क्षणहरू त्यस्तो छन्?
रमाइलो क्षण धेरै छ। अस्ति भर्खर पनि ठ्याक्कै यो सुटिङको बेला पनि इन्दिराले सम्झायो, मैले त बिर्सिसकेको थिएँ अलमोस्ट। हामी डोरेमी सङ्गीत पाठशालामा लगभग 2000 त्यो 58-59 सालतिरको कुरा होला, हामी सँगै भोकल सिक्थ्यौँ, 59-60। अनि सँगै भोकल सिक्दै गर्दाखेरि हामी भोकल क्लास सकिसकेपछि चाहिँ तल एउटा बेकरी क्याफे जस्तो थियो, अनि त्यहाँ आएर चिया खान्थ्यौँ अनि गफ गफ गर्थ्यौँ, घन्टौँ बस्थ्यौँ हामी। अनि त्यो घन्टौँ गफ गर्दा हाम्रो एउटा साथी सर्कल थियो, एउटा मेरो सबिन घिमिरे भन्ने साथी छ चितवनको, सबिन, म, इन्दिरा, हामी चार पाँचजना सँगै बसिरहेको हुन्थ्यौँ। अनि त्यो बेलामा चाहिँ मेरो चाहिँ घरतिर गर्मीको सिजनमा लामखुट्टेले पुरा यस्तो यतातिर टोकिदिरहेको हुन्थ्यो। अनि लामखुट्टेले टोकिरहँदाखेरि इन्दिरा एकदमै सोझी, खास हुन त अहिले पनि त्यो बिचरा सोझी नै छ, पहिला झन् एकदमै लाटी लाटी जस्तो थियो। अनि त्यो साथीले, सबिन भन्ने साथीले चाहिँ मेरो हातमा देखाइदिएर, आमा ब्रो तैँले आज पनि पुरा इन्जेक्सन हानेर आएछस् नि होइन भनेर दिँदै थियो। अनि अँ यार आज अलि बढी नै भयो यताउति दिइरहेको थिएँ। इन्दिराले तिमीहरू ए त्यस्तो पनि गर्छौ, ड्रग लिन्छौ तिमीहरू भनेर भन्दै थियो। अनि अँ हामी त पुरा एडिक्ट हो नि भनेर भन्दै थियो। उसले पत्याइरहेको थियो कि। पछि चाहिँ अनि अस्ति आउँदाखेरि तिमीहरूले त यस्तो यस्तो गर्थ्यो मलाई भनेर भन्दाखेरि हामीले प्र्याङ्क गरेर तँलाई भनेर भन्दाखेरि ए तिमीहरूले ए यस्तो यस्तो गरेर उडाउँथ्यो मलाई भनेर उसले सम्झिरहेको थियो। खास यस्तो कुराहरू धेरै छ। अब जस्तै हामी त्यो बेलामै पनि नेपाली तारा बाहेक पनि धेरै कम्पिटिसनमा सँगै जान्थ्यौँ होइन। इन्दिरा हामी स्ट्रगलिङ फेजमा कम्पिटिसनहरूमा धेरैमा पार्टिसिपेट गऱ्यौँ। अब त्यो बेलाको एउटा माहौल, म्युजिकल माहौल नै अर्कै थियो, जस रमाइलो पलहरू धेरै नै छ।
ओके, जस्तै धेरै गायक गायिका नायक नायिकाहरूको यो प्रेमको विषयको चर्चा खुबै बन्छ कि, यो चर्चा बन्छ, कतिले खोल्नुहुन्छ प्रेमी प्रेमिका, कतिले खोल्नुहुन्न।
हो
नजिकको साथीलाई थाहा हुनसक्छ कि इन्दिरा जोशीको विषयमा यो प्रेमको कुरा तपाईँले भनिदिनुहोस् न, के छ खास उहाँको?
हो।
त्यति धेरै सुनिँदैन उहाँको।
होइन, यस्तो हुन्छ फेरि अब प्रेमकै कुरा चाहिँ कतिपय कन्डिसनमा हुँदैन पनि, किनभने अब त्यो भनेको चाहिँ एकदमै मिल्ने साथीकोमा पनि कतिपय त्यो प्राइभेसी मेन्टेन गर्नलाई पनि भनिदिँदैन क्या होइन। अब साथीहरूको लभ परिरहेको हुन्छ अनि बिहे हुने बेला मात्र थाहा हुन्छ। मेरो त कति त्यस्तो साथीको भएको छ। इन्दिराको केसमा चाहिँ मलाई बेला बेलामा भन्न चाहिँ भनिरहेको हुन्छ, मलाई यार मेरो यार योसँग हल्का चल्ला जस्तो भइरहेछ है भनेर भनिरहेको हुन्छ। अस्ति पनि सोधेको थिएँ सुटिङको बेलामा, तेरो के भइरहेछ, तेरो अब बिहे हुने बेला भयो भनेर भन्दा, हेर्न यार त्यो एउटा चल्ला चल्ला जस्तो भएको थियो, त्यो मान्छे ठिक रहन्छ मैले छोडिदिएँ भन्दै थिएँ। भने मतलब उसको त्यस्तै खोल्नै पर्ने गरी त्यस्तो चाहिँ केही भएको छैन। जस क्रसहरू चाहिँ भइरहेको हुन्छ होला।
भइसक्यो छैन। बिहे कहिले होला त? अब बिहे गर्ने बेला भयो जस्तो लाग्छ, साथीसँग कुराकानी अलिक नजिकबाट भयो कि?
अब गर्ने बेला भयो यार, किनभने अब म्युजिकल करियरले पनि एउटा उचाइ छोइसक्यो, नाम सबै भइसक्यो होइन। अब चाहिँ म घर गृहस्थीमा लाग्नुपर्छ भनेर अस्ति भर्खर सल्लाह चाहिँ हुँदै थियो। हामी सिमिलर एजको हो, त्यो भएर उसले गर्ने बेला त भयो, अब गर्छ होला सायद, किनभने मसँग सल्लाह हुँदा चाहिँ गर्छु जस्तो कुरा गर्दै थियो है।
ओके ओके, यो कुरा फेरि गर्छौँ अहिले आउँला तपाईँकोमा जाउँ न।
प्लिज
अब तपाईँको सुरुवातको दिनहरूमा इन्दिराले थाहा पाएका सुरुवातका प्रेमका विषय पनि हुनसक्छन्, कतिसँग छुट्यो होला पहिलाको कुरामा होइन।
हुन्छ, हजुर।
अहिले सुरुवातबाट आउँदै गर्दा तपाईँलाई कतिको जिस्काउनुहुन्थ्यो उहाँले, कुन कुरा बढी तपाईँलाई मन दुख थियो त्यतिखेर, कुन चाहिँ रमाइलो लाग्थ्यो?
होइन, मेरो केसमा चाहिँ के छ भने म एसएलसीसम्म एकदमै लजालु केटा होइन। जब म भोकल क्लास जोइन गरेँ त्यो पछि एकदमै जिस्किने, फ्लर्ट गर्ने, एकदमै हाउडे टाइपको भएर गएँ म। अनि साथीहरूलाई चाहिँ मैले कसैलाई पनि बाँकी छोडेको छैन फ्लर्ट गर्नलाई। अब त्यसमा इन्दिरा चाहिँ कहाँ अछुतो हुन्छ त, म उसँग पनि जिस्काइरहने यताउता धेरै गर्थेँ। अनि त्यसले चाहिँ के भन्थ्यो भने, हेर यो दुनियाँमा सबै केटा मऱ्यो भने र लास्टमा तँ बाँकी रह्यो भने बल्ल तँसँग हुन्छ होला, नत्र हुँदैन भनेर जिस्काउँथ्यो।
भने सबैजना मर्नु पर्थ्यो यदि तपाईँसँग हुनको लागि त असम्भव थियो तपाईँको लागि।
त्यो त असम्भवै हो नि, सबजना मरेपछि म कसरी बाँच्ने होइन।
त्यति भएपछि अनि तपाईँले अबदेखि साइड लाग्नु पऱ्यो भन्ने लागेको छ?
साइड भएन, साइड लाग्यो। तर होइन, त्यो सेन्समा त कहिले पनि थिएन। तर अब फ्लर्ट हुन्छ नि, म सबै साथीहरूसँग फ्लर्ट गरिरहन्थेँ।
ओके ओके, अब अघिको गीतको कुराकानीमा फेरि चाइनाको रेल एकछिनपछि सम्झाउँला अर्को टुक्कामा, अर्को एउटा गीत सुनाइदिनुहोस् न तपाईँको।
कुन गीत सुनाउँदा तपाईँलाई? मैले अब फिल्महरूमा पनि धेरै गीत गाएको छु। मैले गाएको फिल्मको एउटा आउँदै गरेको गीत सुनाउँछु है म तपाईँलाई। मेरो अब यो एकदमै बिग प्रोजेक्ट नै हो यो पनि, जाइरा, तपाईँहरूले नाम सुन्नुभएको छ, नम्रता श्रेष्ठको। त्यो फिल्ममा हुन त मैले गाउनुहुन्छ हुँदैन थाहा छैन, किनभने मलाई फिल्मको क्रुले केही पनि भन्नुभएको छैन। हुन चाहिँ कल्याण सिंहले कम्पोज गर्नुभएको, हाम्रो रविले लेख्नुभएको। आँखैले बोल्छ मायाका शब्द, सुन न हो सुन न, ठुकठुकी गाउँछ मधुरो धुन, सुन न हो सुन न, शब्दमा तिमी छौ, यो भाकामा तिमी छौ, मनले सधैँ खोज्ने एउटै तिमी हौ तिमी।
ओके, यो गीत अब भिडियोमा आइसके पछाडि पक्कै दर्शकले थाहा पाउनुहुनेछ।
भिडियो चाहिँ एकदमै गजब भएको छ अरे। हाम्रो यसमा फिचर्ड चाहिँ अनुविक्रम साई र नम्रता नै हुनुहुन्छ। नम्रता श्रेष्ठले खेल्नु भएको मेरो एउटा गीत मायालु मुहार एकदमै रुचाइदिनु भएको थियो दर्शकहरूले। आशा छ अब यो गीतमा पनि राम्रै हुन्छ होला।
सन्तोषजी, जस्तो अहिलेसम्म कतिवटा गीत गाउनुभएछ?
मैले अस्ति यसो हिसाब गर्दाखेरि अप्रोक्सिमेटली 300 क्रस भएछ।
300 क्रस।
हजुर, फिल्म, मेरो एल्बम, कलेक्सन एल्बम सबै गर्दा
फिल्मतिर पनि निकै बिजी हुनुहुन्छ। गायकहरू आफ्नै लगानी, पछिल्लो समय आफै लगानी गरेर गीत निकाल्नको लागि धेरै गाह्रो छ, प्रड्युसर खोजिरहनुपर्छ। फिल्ममा चाहिँ सहज बनाइदिएको छ। यो बाँच्नको लागि, जिउनको लागि, देश विदेश हिँड्नको लागि यो फिल्मले कतिको सहज बनाएको छ गायक गायिकालाई?
धेरै सहज, तर अब गाउन चाहिँ पाउनु पऱ्यो होइन।
सबैले पाउनुहुन्न त अवसर।
सबैले अहिले त तपाईँको फिल्म झन् यस्तो हुन्छ नि लिमिटेड भइदिएर गएको छ। त्यसमा अब कतिपय हाम्रो एकदमै ट्यालेन्टेड कम्पोजरहरू आइरहनु भएको छ, जसमा आफैमा पनि एकदमै राम्रो गायन प्रतिभा छ होइन। त्यसले गर्दाखेरि अब आफै कम्पोज गरेर आफै पनि गाउनुहुन्छ उहाँहरूले, जुन एकदम राम्रो कुरा पनि हो। तर अब न्यु कमरहरूको लागि चाहिँ अहिले फिल्म कतिले एक्सपेरिमेन्ट पनि गर्नुहुन्छ, कतिले रिस्क लिनुहुन्न होइन। अब जस्तै अहिले एकदमै लोकधारको गीतहरू चलिरहेछ, हाम्रो राजनजीहरूले आफैले गाइरहनु भएको छ, कम्पोज गरिरहनु भएको छ। त्यसले गर्दाखेरि न्यू ट्यालेन्टहरूलाई गाह्रो पनि छ, तर अब एक फेर हुन्छ नि आफूलाई प्रमाणित गर्न सक्यो भने सजिलो पनि छ। तर अब गायकहरूको सवालमा चाहिँ फिल्ममा आयो र प्रमोसन भयो भने त गजबै राम्रो हुन्छ, किनभने फिल्मको प्रमोसनको जुन बजेट हुन्छ त्यो चाहिँ एउटा गायकले आफ्नो नितान्त व्यक्तिगत गीत निकाल्दा भन्दा दसौँ गुणा बढी हुन्छ।
यही प्रसङ्गमा जस्तो पछिल्लो समय लोकलयका गीतहरू बढी चल्न थाले अथवा निर्माता निर्देशकले पनि सङ्गीतकारहरूलाई यही चाहियो भनेर पहिले टार्गेट गर्न थाल्नुभयो, त्यसले गर्दा लोकलयका गीत गाउने गायकहरू मात्रै अलि अगाडि भन्ने हो कि जस्तो लाग्छ।
हजुर, हो, हजुर।
तपाईँलाई के लाग्छ, लोकलयका गीतले मात्रै फिल्म चल्ला?
फिल्म मात्र होइन, लोकलय भनेको हाम्रो माटोको गीत हो हेर्नुहोस् होइन। हाम्रो माटोको भाका त चाहे फिल्ममा होस्, चाहे लोकदोहोरीमा होस्, चाहे यसै लोक पप भनेर, जब मेरो चाइनाको रेलमा पनि लोक भाकामा आधारित नै हो त्यो पनि होइन। त्यसमा भलै म्युजिक अरेन्जमेन्ट अलिकति वेस्टर्न अथवा क्लब टाइपको होला, तर त्यसको आधार चाहिँ लोकगीत नै हो। त्यसले गर्दाखेरि त्यो राम्रो हो, म चाहिँ राम्रै मान्छु त्यसलाई।
फिल्म तपाईँको हिसाबमा गायक गायिका गीत गाउने मात्रै होइन, राम्रो छ भने हेर्दाखेरि राम्रो छ भने फिल्म पनि खेल्छन् भन्ने कुरा हो अथवा अफर आउँछ भन्ने कुरा हो।
हो,
यो कुरा तपाईँमा कतिको लागु हुन्छ, कतिको खेल्न इन्ट्रेस्टेड भित्रबाट आउनु पऱ्यो पहिला त्यो कुरामा?
सही होइन। मैले केमियो रोल चाहिँ गरेको छु, एकदमै ऐतिहासिक फिल्म सिरिजको फुलमा। अब धेरैलाई थाहा छैन होइन, तर मैले एउटा सानो रोल गरेकै छु त्यसमा। अहिले हेऱ्यो भने लाज लाग्छ लाज चाहिँ। अनि मलाई बिचमा एउटा फिचर फिल्ममा, ठुलै फिल्ममा सिङ्गरकै रोलमा पनि अफर नगर्नु भएको होइन, तर के विविध कारणले गर्दाखेरि त्यो चाहिँ सफल भएन। त्यो फिल्मको नाम पनि नलियो, फिल्म बन्यो चल्यो पनि, त्यो मैले खेलिनँ। तर मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत भोगाई, व्यक्तिगत सोचाइ चाहिँ के हो भने एउटा गायकले सकेसम्म गायनमा फोकस गरोस् होइन, बरु गायनसँग सम्बन्धित सङ्गीत गरोस्, लिरिक्स लेखोस्, आफ्नो ठाउँमा छ। तर नेपालको सन्दर्भमा गायक हिरो बन्नु चाहिँ त्यति लाभदायी देखिएको छैन पहिलादेखि नै, चाहे उदित नारायण झाको पालादेखि अहिले हाम्रो बाबु बोगटी दाइहरूसम्मको पालामा त्यति सफल चाहिँ देखिएको छैन। चाहे सत्य दाई होस् होइन, अनि यस दाई होस्, सबैको हिसाबमा, निमा दाईको हिसाबमा ठिकै मात्र देखिएको छ।
मध्यम। ओके, चाइनाको रेल आइसकेको छ रेल, अब कतिको कुद्छ भन्ने कुरो केही दिनमा थाहा हुन्छ, थाहा पनि भइसकेको छ, कुदिरहेछ होइन, कतिको कुदाउनुहुन्छ अब दर्शकको हातमा छ त्यो चाहिँ।
अफकोर्स हजुर, हो हो
यो त कभर कम्पिटिसन गरेर लाखौँ पनि जित्न पाइँदो रहेछ।
हो हो
अहिले त टिकटकको जमाना छ, एप्समा टिकटकमै फ्रीमा अन्य गीतहरूमा गरिरहँदा यो गीतमा गरिदियो भने पैसा नै आउँछ अरे।
हजुर हो हो हो।
खास के हो यो कुरा?
यो चाहिँ यस्तो भयो, अब गीत प्रमोसन कसरी गर्ने त भन्ने कुरा भयो होइन। अब मूलधारको मिडियामा भन्दा अहिले दर्शक श्रोताहरू सामाजिक सञ्जालतिर एकदमै बढी आकर्षित हुनुभयो र यो अनलाइन टिभीहरूमा बढी आकर्षित हुनुहुन्छ। त्यसकै फलस्वरूप पनि हामीले अब यो युट्युबमा राखिसकेपछि धेरैले ओहो यो गीत त क्या राम्रो रहेछ, यसमा नाच्न पाए हुन्थ्यो भन्ने सोच हुन्छ। त्यसको लागि चाहिँ कभर डान्स कम्पिटिसन आयोजना गऱ्यौँ हामीले र कभर डान्स कम्पिटिसनमा चाहिँ यो गीतमा जो जसले आफ्नो ग्रुप होस् अथवा इन्डिभिजुअल डान्स गर्नुहुन्छ, यो तपाईँहरू एकदम क्रिएटिभ र राम्रो डान्स गर्नुभयो भने चाहिँ हामीले तपाईँहरूलाई 1,11,111 प्रदान गर्दैछौँ। यो कारणले गर्दाखेरि धेरैले यो गीत कस्तो रहेछ त नाच्नलाई भनेर गीत हेर्नुहुन्छ भन्ने पनि हाम्रो उद्देश्य हो। अर्को कुरा चाहिँ अब टिकटक अहिलेको सामाजिक सञ्जालहरूमा सबैभन्दा फेमस, सबैभन्दा धेरैले रुचाएको सामाजिक सञ्जाल हो र अब यसमा पनि हाम्रो गीत पुर्याउन पायौँ भने धेरै दर्शक श्रोतामा पुर्याउन पाइन्छ भन्ने लोभ नै हो त्यो चाहिँ। अनि त्यसले गर्दाखेरि अब टिकटक गरे बापत किन यत्तिकै जिस्केर मात्र टिकटक गर्ने, अलि राम्रै गऱ्यो भने त पैसा पनि पाइँदो रहेछ है भन्ने उहाँहरूलाई पनि अलिकति हुन्छ नि प्लस पोइन्ट होस् भनेर हामीले नगद रु 22,222 राखेका छौँ।
ओके, अरूले कभर कम्पिटिसन गर्दाखेरि 10,000 20,000 50,000सम्म देखिन्थ्यो, तर तपाईँको गीतमा 1 लाखै आँट्नु भएछ। यो अलिक बढी बढी नै भाइरल बनाऊ भन्ने कि प्रड्युसर राम्रै भेटेर कि आफ्नै खर्च छ?
यो सबै कुरा सत्य पनि होइन, असत्य पनि होइन होइन। हुन चाहिँ यो गीतको मैले अघि नै सुरुदेखि नै भनिरहेको छु, प्रस्तुतकर्ता अनिल केसी हुनुहुन्छ। यो आफ्नो मन भन्ने च्यानलबाट हामीले यो गीत अपलोड गरेका छौँ। यो च्यानल स्थापना गर्नु, च्यानलबाट अपलोड गर्नुको उद्देश्य नै के हो भने आफ्नो मन भन्ने च्यानलबाट चाहिँ अब आइन्दा आगामी दिनहरूमा चाहिँ हामी राम्रो राम्रो गीतहरू प्रड्युस गर्ने र सकेसम्म न्यू कमरहरूलाई नै हुन्छ नि प्रायोरिटी दिने सोचले यो च्यानल इस्टाब्लिस भएको हो होइन। त्यसले गर्दाखेरि उहाँहरूको सोचाइ होला, च्यानललाई ठुलो बनाउनको लागि, प्रोजेक्टलाई ठुलो बनाउनको लागि हामी जे पनि गर्न तयार छौँ भन्ने उहाँहरूको सोच होला। त्यसले गर्दाखेरि उहाँहरूले यो उद्घोष गर्नुभयो। हामी त माध्यम मात्र हो, म त माध्यम मात्र हो।
ओके, यो भिडियो चाहिँ बनाइसकेपछि, कभर कम्पिटिसनको भिडियो बनाइसकेपछि आफ्नो युट्युबमा हाल्न पाइने कि यता आफ्नो मनमै दिनुपर्ने कि के रहेछ?
त्यो चाहिँ आफ्नो मनमै दिनुपर्ने त होइन, आफ्नो मनको जिमेल आइडी हामीले त्यहाँ प्रोभाइड गराएका छौँ होइन। त्यसमा पठाउनु भयो भने राम्रो भिडियोहरू चाहिँ हामी आफ्नो मनमा हाल्छौँ र त्यो राम्रो राम्रो बिचबाट छानेर बेस्टलाई हामी पुरस्कार दिन्छौँ।
ओके, आफ्नो मन युट्युब च्यानलमा गएर सर्च गरेर चाइनाको रेल हेर्नु होला। त्यति धेरै पनि प्रोसेस गर्नु पर्दैन, चाइनाको रेल भनेर तपाईँको नाम हानेपछि पक्का आउँछ। अन्तिममा अर्को गीत एउटा सुनौँ अनि बिदा होला।
हस् प्लिज। सर्वप्रथम म यहाँहरूलाई केही भन्न चाहन्छु अनि गीत सुनाउला होइन। हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरू, अब आर्टिस्ट खबर एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको जमानामा एउटा आर्टिस्टलाई, आर्टिस्टको नयाँ न्यू रिलिजलाई कभर गरौँ भनेर एकदम थोरै मिडियाकर्मी साथीहरू आउनुहुन्छ होइन। किनभने सबैसँग एकदमै अनगिन्ती कन्टेन्टहरू छन्, एउटा आर्टिस्टलाई हुन्छ प्रायोरिटीमा राख्नुपर्छ भनेर धेरै मिडियाकर्मी साथीहरू लाग्नुहुन्न। यहाँहरूले मेरो लागि यति गरिदिनु भयो, धेरै धेरै धन्यवाद। किनभने यहाँहरूको एकदम यो पपुलर मिडियामा धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ र उहाँहरूमाझ पनि मेरो यो गीत पुर्याउन सहयोग हुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद भन्दै म एउटा गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ म फिल्मकै सुनाउन चाहन्छु, किनभने यहाँहरूको च्यानलमा धेरै फिल्मको दर्शकहरू हुनुहुन्छ। मैले पछिल्लो समय प्रेम गीतको सिक्वेलको प्रिक्वेल भनौँ न, प्रेम गीतमा गाएको थिएँ एउटा गीत जुन धेरै रुचाउनु भयो। प्रेम गीतको टाइटलसँग भन्दा पनि बढीले हेर्नु भएको छ अहिले, मैले सोचेको जस्तै। त्यो गीत सुनाउँछु तर। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो। Thank
निकै लोकप्रिय भएको गीत हो। Thank you so much समय दिनुभयो त्यसका लागि र आफ्नो गीतको बारेमा जानकारी दिनुभयो। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी यहाँहरूको साथ आगामी दिनहरूमा पनि पाइरहँ। अब यो चाइनाको रेलको गति अलिकति सुस्त हुन साथै म अर्को रेल नै नभनौँ अर्को गीत लिएर आउनेछु। त्यतिन्जेलसम्म साथ दिइरहनु होला। Thank you so much.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।